नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णमा म विवेक कार्की र केही समयपछिको ग्यापमा आज एउटा भिडियो लिएर आएको छु। आशा छ यहाँहरू सम्पूर्णमा यो भिडियो केही महत्त्वपूर्ण हुनेछ र जानकारीमूलक पनि रहनेछ। हामी सबैलाई थाहै छ अहिले इजरायल र प्यालेस्टाइन बीच भएको द्वन्द्व र त्यसमा प्यालेस्टाइनी भूमिमा रहेर एउटा सशस्त्र विद्रोह गरिरहेको समूह हमास समूह, जसले गत शनिबार इजरायलमाथि आकस्मिक आक्रमण गरेपछि भएको क्षति र त्यस आक्रमणले निम्त्याएको एउटा द्वन्द्व दुई देशबीच र जसले विश्व सामु र ध्रुवीकरण बढाइरहेको छ। अहिले विश्व दुई समूहमा विभाजन भएर तर्क वितर्क गरिरहेका छन्, जुन एकदमै दुःखदायी आक्रमण थियो र इजरायली सेना अथवा इजरायली पक्ष, इजरायली कूटनीतिक संस्थाहरू कसैले पनि अनुमानै गर्न नसकेको र अनुमानै नलागेको आकस्मिक आक्रमण थियो त्यो। र त्यो आक्रमण सबैतिरबाट थियो, जमिनबाट, आकाशबाट हवाई फायर भइरहेको थियो भने एउटा नौलो प्रयोग दोस्रो विश्वयुद्धमा प्रयोग भएको एउटा युद्ध तरिका अथवा युद्ध कला हमास समूहले, हमासका लडाकुहरूले त्यो कला प्रयोग गरेर इजरायली भूमिमा छिरेका थिए। प्यारासुटको माध्यमबाट उनीहरू प्यालेस्टाइनी भूमिबाट इजरायली भूमिमा छिरेका थिए। अप्रत्याशित आक्रमणले गर्दाखेरि इजरायलमा धेरै क्षति भयो, धेरै मान्छेहरूले ज्यान गुमाए र प्रति आक्रमण अहिलेसम्म पनि भइरहेछ इजरायलतर्फबाट पनि र हमास समूहबाट पनि, जसको कारण अहिलेसम्ममा 4000 भन्दा बढी निर्दोष व्यक्तिहरू सहितले ज्यान गुमाउनु भएको छ भने दुःखको कुरा, जसमा नेपाली विद्यार्थीहरूले पनि ज्यान गुमाएका छन्। 10 जना नेपाली विद्यार्थीहरूको ज्यान गयो भने एकजना विपिन साई जो सम्पर्कविहीन रहनुभएको छ अहिलेसम्म। यही सेरोफेरोमा इजरायल र प्यालेस्टाइन बीच कसरी द्वन्द्व सुरु भयो र विवाद के हो र इजरायल अथवा प्यालेस्टाइन दुई देश कसरी बने र हमास कसरी जन्मियो भन्ने जानकारी आज म दिनेछु। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। कसरी सुरु भयो त इजरायल र प्यालेस्टाइन बीच विवाद? इजरायल र प्यालेस्टाइन बीचको विवाद 100 वर्ष पुरानो हो। अहिलेको इजरायल र प्यालेस्टाइनी क्षेत्र प्रथम विश्वयुद्ध अघि अटोमन राज्य अन्तर्गत थियो। टर्किज साम्राज्य भनेर समेत चिनिने अटोमन 14औंदेखि 20औं शताब्दीसम्म दक्षिण पूर्वी युरोप, पश्चिम एसिया र उत्तरी अफ्रिकालाई समेटेर बनाइएको ठूलो राज्य थियो। अटोमन राज्यले पहिलो विश्वयुद्धमा हार बेहोरेपछि अहिले प्यालेस्टाइनी र इजरायल बीच विवादित यो भूमिलाई बेलायतले आफ्नो नियन्त्रणमा लिएको थियो। त्यति बेला त्यहाँ अरबी मुस्लिमहरूको बाहुल्यता रहेको थियो। अल्पसङ्ख्यकका रूपमा यहुदीहरू थिए। सोही समयमा युरोपमा उत्पीडन भोगिरहेका यहुदी गएर उक्त क्षेत्रलाई आफ्नो नेसनल होमल्यान्ड बनाउन खोजे, जसलाई बेलायतले समर्थन गरेको थियो। तर पहिलेदेखि नै त्यहाँ रहेका अरब मुस्लिम वा प्यालेस्टाइनी समुदायले यो कदमको विरोध गर्न थाले। यहुदीका निम्ति त्यो ठाउँ पुर्ख्यौली थलो थियो। प्यालेस्टाइनीले भने उक्त भूमिमा आफ्नो अधिकार रहेको दाबी गरे। सन् 1920देखि 1940 र दोस्रो विश्वयुद्धका नाजी जर्मनले 60 लाख यहुदीको नरसंहार गरेको भनिने घटनाबीच त्यहाँ पुग्ने यहुदीको सङ्ख्या बढ्यो। यस्तोमा यहुदी र अरब जनसङ्ख्याबीच तनाव बढ्यो। बेलायती शासनको पनि विरोध चर्कियो। सन् 1947मा संयुक्त राष्ट्रसङ्घमा प्यालेस्टाइनलाई यहुदी र अरब राज्य गरी दुई हिस्सामा विभाजन गर्नुपर्ने भन्दै मतदान गराइएको थियो। जेरुसलेमलाई अन्तर्राष्ट्रिय सहरका रूपमा मानिएको थियो। यहुदी पक्षले यसलाई स्वीकार गर्यो भने अरब पक्षले अस्वीकार गरेको थियो। इजरायल कसरी स्थापना भयो त? विवाद साम्य नभएपछि 1948मा बेलायत प्रशासन त्यहाँबाट घर फर्कियो। यहुदी नेताहरूले इजरायल स्थापनाको घोषणा गरे। इजरायलको यो कदमको धेरै प्यालेस्टाइनीहरूले विरोध गरेसँगै युद्ध भयो। छिमेकी देशहरूले सैन्य बल प्रयोग गरेरै हस्तक्षेप गरे। त्यति बेला लाखौँ प्यालेस्टाइनी आफ्नो घर छोडेर भागेका थिए। सन् 1947 र 1949को अवधिमा युद्धका बेला 7 लाखभन्दा बढी प्यालेस्टाइनी नागरिक त्यहाँबाट विस्थापित भएको मानिन्छ। युद्ध विराम गरिँदा इजरायलले प्यालेस्टाइनको महत्त्वपूर्ण भूभाग नियन्त्रणमा लियो।
त्यसै बेला जोर्डनले वेस्ट बैंक कब्जा गरेको थियो भने इजिप्टले गाजा क्षेत्र। जेरुसलेम पश्चिममा इजरायली र पूर्वमा जोर्डनको सेनाबीच विभाजित थियो। शान्ति सम्झौता नहुँदा इजरायल र प्यालेस्टाइन बीच निरन्तर युद्ध जारी रह्यो। सन् 1967को अर्को युद्धमा इजरायलले जेरुसलेम, वेस्ट बैंक र गाजा लगायतका ठूलो क्षेत्र नियन्त्रणमा लियो। अहिले अधिकांश प्यालेस्टाइनी शरणार्थीका रूपमा गाजा र वेस्ट ब्याङ्कमा छन्। छिमेकी मुलुक जोर्डन, सिरिया र लेबनानमा पनि उनीहरू रहेका छन्। इजरायलले यहुदी राज्यका रूपमा आफ्नो अस्तित्वलाई खतरा हुने भन्दै यी प्यालेस्टाइनीलाई आफ्नो घर फर्कन दिएको छैन। इजरायल विश्वको एकमात्र यहुदी राष्ट्र हो। अहिले पनि इजरायलले वेस्ट ब्याङ्कलाई आफ्नो नियन्त्रणमा राखेको छ। गाजा भने इजरायलको नियन्त्रणमा छैन। इजरायलले जेरुसलेमलाई आफ्नो राजधानी दाबी गर्छ। प्यालेस्टाइनले पूर्वी जेरुसलेमलाई आफ्नो भविष्यको प्यालेस्टाइनी राज्यको राजधानी दाबी गर्दै आएका छन्। विगत 50 वर्षमा इजरायलले जेरुसलेम क्षेत्रमा बस्ती निर्माण गर्दै 6 लाखभन्दा बढी यहुदीको वासस्थान बनाएको छ। हमासको उदय कसरी भयो त? सन् 1987मा प्यालेस्टाइनी धर्मगुरु शेख अहमद यासिनले इजरायल विरुद्ध लड्न सैन्य क्षमताको अन्तर्राष्ट्रिय सुन्नी इस्लामिक सङ्गठनका रूपमा हमासको स्थापना गरेका थिए। त्यही सङ्गठन अहिलेसम्म गाजामा शासन गरेर बसिरहेको छ। दुई राष्ट्र यसरी निर्माण भए। अब मुख्य विवाद केमा त? प्यालेस्टाइनले इजरायलको जेरुसलेम माथिको कब्जालाई अवैध करार गर्दै आएको छ। इजरायल र प्यालेस्टाइन बिचको विवादको खास जड हो जेरुसलेम। जेरुसलेम एउटा भूगोल मात्रै नभएर तीन तीनवटा धर्मका लागि महत्त्व राख्ने विशेष भूगोल समेत हो। त्यहाँ मात्र 35 हेक्टरमा फैलिएको एउटा यस्तो भूमि छ जसलाई यहुदी धर्मावलम्बीदेखि क्रिस्चियन र मुस्लिमसम्मले आफ्नो पवित्र स्थल भएको दाबी गर्दै आएका छन्। उक्त स्थलमा आफ्नो पकड कायम गर्न उनीहरू वर्षौंदेखि सङ्घर्षरत छन्। जेरुसलेममा भएको मस्जिद मुस्लिमहरूका लागि साउदी अरबमा रहेको मक्का मदिना पछिको सबैभन्दा पवित्र र महत्त्वपूर्ण धार्मिक स्थल मानिन्छ। क्रिस्चियनहरूले आफ्ना धर्मका प्रवर्तक जिसस क्राइस्टको जन्म यसै ठाउँमा भएको मान्दछन्। यहुदीहरूका लागि पनि यो क्षेत्र पवित्र स्थलको रूपमा रहेको छ। इजरायलको जनसङ्ख्या 90 लाखभन्दा बढी छ। यहाँ 74% यहुदी धर्मावलम्बीहरूको बसोबास छ भने 18% इस्लाम धर्मावलम्बीहरूको बसोबास छ। मात्र 2% क्रिस्चियन धर्मावलम्बीहरू र बाँकी अन्य समुदायका छन्। इजरायली र प्यालेस्टाइनीहरू एक ठाउँमा आउन नसक्ने धार्मिक विषय मात्र होइन, अन्य मुद्दाहरू पनि छन् जहाँ मुद्दाहरूको छिनोफानो हुन सकेको छैन। त्यसमध्येको एक महत्त्वपूर्ण विषय प्यालेस्टाइनी शरणार्थीहरूको मुद्दा पनि हो। उनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयलाई इजरायलले वास्ता नगरेको मात्र होइन, रोकेर राखेको छ। सन् 1967को युद्धमा इजरायलले पूर्वी जेरुसलेम, वेस्ट ब्याङ्क अनि सिरियाको गोलन हाइट्सको अधिकांश क्षेत्र, गाजा र इजिप्टको सिनाई प्रायद्वीप आफ्नो नियन्त्रणमा लिएको थियो। गाजा, वेस्ट ब्याङ्क र छिमेकी जोर्डन, सिरिया अनि लेबनानमा बस्ने अधिकांश प्यालेस्टाइन शरणार्थी र उनीहरूका सन्तानलाई इजरायलले आफ्नो घर फर्किन दिएको छैन। त्यसको कारण भनेको देशमा समस्या बढ्ने र यहुदी राज्यका रूपमा आफूहरूको अस्तित्व समेत खतरामा पर्ने डर छ। अर्को मुद्दा हो वेस्ट ब्याङ्कमा रहेको यहुदी बसोबास कायमै राख्ने कि हटाउने भन्ने कुरा। र सबैभन्दा महत्त्वपूर्ण भनेको इजरायलसँगै प्यालेस्टाइन राज्य बनाउने कि नबनाउने भन्ने मूल मुद्दा अहिलेको रहेको छ। यसरी इजरायल र प्यालेस्टाइन बिचको द्वन्द्व र विवाद रहँदै आएको छ र कहिलेसम्म रहनेछ यो भविष्यले मात्रै बताउनेछ। तत्काल यो समस्या समाधान भएर जाने पनि देखिएको छैन, किनकि यस विषयलाई लिएर अहिले विभिन्न अड्कलबाजी र तर्क वितर्क भइरहेका छन् र विश्व अहिले दुईटा ध्रुवमा बाँडिएको छ। एउटा पक्ष इजरायलको लागि सहानुभूति देखाइरहेको छ भने अर्को पक्ष हमास अथवा प्यालेस्टाइनले गरेको हमला यो स्वाभाविक हो भनेर समर्थन गरिरहेको छ। आशा गरौँ यो समस्या समाधान भएर छिटै जानेछ र विश्वमा एउटा शान्ति छाउनेछ।